ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी अहिले कर्पोरेट फाइनेन्स चाहिँ पढ्दैछौँ एमबिएस थर्ड सेमेस्टरको लागि, ध्यान दिनु होला। बाँकी अरू स्टुडेन्ट हुनुहुन्छ भने लिभ गरिदिँदा हुन्छ। हाम्रो एमबिएस थर्ड सेमको अहिले चाहिँ कर्पोरेट फाइनेन्सको यो क्लास रहेछ। ल ध्यान दिनु त, हामीले के पढ्यौँ भने तिनवटा चाहिँ चारवटा थ्योरीको हामीले नाम लेखेको थियौँ। त्यो भनेको एउटा नेट इन्कम एप्रोच चाहिँ गर्दैछौँ। अर्को चाहिँ हामीले के गरेको भने नेट इन्कम एप्रोचपछि हामीले के पढेको थियौँ भने नेट अपरेटिङ इन्कम एप्रोच। त्यसपछि अब हामीले ट्रेडिसनल एप्रोच हामीले हिजो हेरेको, आज चाहिँ हामीले एमएम एप्रोच चाहिँ हेर्छौँ। त्यही भएर आजको हाम्रो टपिक रहन्छ एमएम एप्रोचलाई मोडिग्नी एन्ड मिलर एप्रोच पनि भन्छ। त्यही भएर पहिला नाम लेख्नु है, मोडिग्नी मिलर एप्रोच भन्छ है त। एन्ड मिलर भनेको एमएम एप्रोच हामी भन्छौँ। यसको नाम भनेको एमएम एप्रोच हो। ल ध्यान दिनु यसमा एमएम एप्रोचमा अब हामीले के गर्नु पर्यो भने ध्यान दिनु पर्यो। अब यो थ्योरी पढ्नको लागि हामीले के पढ्नुपर्छ भने यो थ्योरी चाहिँ जेनरली दुईटा थ्योरीमा आधारित छ। हामीले के पढेको थियो भने एउटा रेलेभेन्स थ्योरी पढेको हो। रेलेभेन्स थ्योरीमा मैले तपाईँहरूलाई के सिकाएको छु भने हाम्रो क्यापिटल स्ट्रक्चर थ्योरी या त हामीले क्यापिटल स्ट्रक्चर चेन्ज गर्नुभयो भने त्यसमा हामीले भ्यालु अफ फर्ममा चाहिँ चेन्ज हुँदो रहेछ। तर यो एमएम एप्रोच चाहिँ दुईटा थ्योरीमा मेनली बेस्ड हुन्छ। यसलाई हामी दुईटा क्याटेगोरीमा अध्ययन गर्छौँ। एउटा चाहिँ हामी भन्छौँ एमएम एप्रोच चाहिँ विदाउट ट्याक्स आयो भने के हुन्छ। यो 1958मै एमएम एप्रोच चाहिँ एप्रुभ भएको हो। त्यही भएर एउटा हामी पढ्छौँ, यसमा दुईटा एप्रोच पढ्नु छ। म ए को नाम लेख्छु भन्नाले एउटा हामीलाई पढ्नु छ एमएम एप्रोच नै पढ्नु छ। एमएम एप्रोच यो कहिले आएको भने 1958मा। फर्स्ट टाइम एमएमले 1958मा उहाँले एउटा मोडल दिनुभएको थियो र यो चाहिँ विदाउट ट्याक्सवाला थियो। भन्नाले यसमा ट्याक्सको असर के हुन्छ, यसमा उहाँले केही भन्नु भएन, उहाँ चाहिँ साइलेन्ट हुनुभयो। भन्नाले यहाँ विदाउट ट्याक्सको असर हामी हेर्छौँ, विदाउट ट्याक्स भनेर हामी पढ्छौँ। र अर्को मोडल भनेको बी नम्बरमा लेखौँ। अर्को मोडल भनेको एमएम एप्रोच नै हो, विथ ट्याक्स आयो भने, भन्नाले ट्याक्सको पनि असर आयो भने त्यसमा के के फरक पर्छ भन्ने कुरा हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यही भएर अर्को मोडलको नाम लेखौँ एमएम एप्रोच नै, एमएम एप्रोच नै हामी लेख्छौँ। यो कहिले आएको भने 1963मा। र यो हामी के पढ्छौँ भने पछि आएको नि हो, यो चाहिँ हामी विथ ट्याक्स पढ्छौँ है त। विथ ट्याक्सवाला भन्नाले ट्याक्स पनि आयो भने, कर्पोरेट ट्याक्सहरू पनि क्वेसनमा दियो भने हामी त्यसको स्टडी चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्नेछ। ल अब यो मोडलहरू के एजम्सन्समा बेस्ड हुन्छ त्यो हामी पछि कुरा गरौँला। तर यो मोडल विदाउट ट्याक्सवाला के थियो भनेर अब यो मोडलले हामीलाई के के प्रोभाइड गर्छ त होइन, यसले हामीलाई बिहेभियर जस्टिफिकेसन गर्छ कन्सटेन्ट ओभरअल कस्ट अफ क्यापिटलको बारेमा र टोटल भ्यालु अफ फर्मको बारेमा हामीलाई यसले के गर्छ भने हामीलाई स्टडी गराउँछ। त्यही भएर यसको दुइटैमा काम लाग्ने पहिला पोइन्ट लेखिहालौँ। भन्नाले दुइटै मोडलमा it provides भन्नाले बोथ है, it प्रोभाइडको मिनिङ के, दुइटै मोडल विदाउट ट्याक्सवाला पनि र ट्याक्सवाला पनि। It provides behavioral justification, behavioral justification, behavioral justification, behavioral justification, behavioral justification for constant overall cost of capital, for constant overall cost of capital, overall cost of capital and total value of firm, and Total value of firm and total value of फर्मको बारेमा हामीलाई चाहिँ अध्ययन गर्नुहोस्। यसका केही कुराहरू केही एजम्पसन्समा चाहिँ बेस्ड हुन्छ, त्यही भएर हामी लेख्छौँ following assumption should be, followings are assumptions of MM approach, assumptions of MM approach। यो एजम्पसन्स लिनुभयो भने मात्र हाम्रो एमएम एप्रोच के हुन्छ भने अप्लाई हुन्छ भन्ने कुरा, भन्नाले यो धारणामा आधारित रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसको एजम्पसन्समा हामीले ध्यानमा राख्नुपर्छ। पहिलो एजम्पसनले के भन्छ भने क्यापिटल मार्केट चाहिँ पर्फेक्ट हुन्छ। पहिलो एजम्पसनले के भन्छ भने क्यापिटल मार्केट are perfect भन्छ। Capital markets are perfect भन्छ। यसको मिनिङ के भयो भने जति पनि इन्फर्मेसन हुन्छ मार्केटमा सबै सबैलाई एभाइलेबल हुन्छ, भन्नाले all information is freely available, there is no transaction cost हुन्छ। यसको मिनिङ यो हो। पर्फेक्टको मिनिङ के हो भने that is, ब्राकेटमा लेखिहाल्नु, that is all information, जति पनि इन्फर्मेसन हुन्छ मार्केटमा, जसरी मेरो बारेमा इन्फर्मेसन छ, ल ठिक छ म कर्पोरेट फाइनेन्स धेरै राम्रो पढाउँछु, मैले माने है म धेरै राम्रो पढाउँछु भने यसको मिनिङ के भयो भने तपाईँले यो कुरा इन्फर्मेसन थाहा छ भने म मार्केटमा के छु भने पर्फेक्ट छु भन्ने थाहा भयो, किनभने मेरो बारेमा सबैलाई इन्फर्मेसन थाहा छ। त्यही भएर all information is freely available र यो फ्रिली पनि एभाइलेबल छ, जोसँग पनि सोद्धा पनि हुन्छ। त्यही भएर all information is freely available, all information is freely available हुन्छ, all information is freely available and there are no transaction cost, and there are no transaction cost, there are no transaction cost। यसको मिनिङ भनेको पर्फेक्ट हो। पर्फेक्ट भनेको मिनिङ यहाँ यो रहेछ भन्ने कुरा तपाईँले याद राख्नुपर्छ है त। पर्फेक्ट भनेको मिनिङ यो। अर्को के हुन्छ भने अल इन्भेस्टर are rational, जति पनि इन्भेस्टर हुन्छ सबैजना रेसनल हुन्छ, जान बुझेर होइन, उसलाई सबै नलेजेबल हुन्छ भन्ने कुरा हो होइन। जति पनि इन्भेस्टर हुन्छ सबै रेसनल हुन्छ, all investor are rational, all investors are rational हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु होला, रेसनल हुन्छ भन्ने कुरा याद राख्नु होला। अर्को फर्मलाई हामीले ग्रुप गर्नुपर्छ equivalent risk class on the basis of their business risk होइन, र कर्पोरेट ट्याक्स चाहिँ हुँदैन, नो कर्पोरेट इन्कम ट्याक्स भनेर हामीले लेख्नुपर्छ। थर्ड नम्बरमा no corporate income tax, no corporate income tax यो चाहिँ हुनु पर्यो। अनि चौथो चाहिँ ध्यान दिनु होला, चौथो पोइन्ट के हुन्छ भने जति पनि फर्म हुन्छ त्यसलाई हामीले ग्रुप गर्नुपर्छ। Firms can be grouped into equivalent risk class, grouped into equivalent risk class हामीले बाँड्नु पर्ने हुन्छ। Risk classes on the basis of their business risk, on the basis of their business risk. Business रिस्कको आधारमा के हुन्छ भने फर्मलाई हामीले इक्विभ्यालेन्ट रिस्क क्लासेसमा हामीले के गर्नुपर्छ भने क्याटेगोराइज गर्नुपर्छ भन्ने कुरा यति मात्रै ध्यानमा राख्नुभयो भने हामीले यो एजम्पसन हामीले दुईटामा चाहिँ के हुन्छ भने बेस्ट हुन्छ।
अब हामी एमएम एप्रोच पढ्दैछौँ, विदाउट ट्याक्स आयो भने के हुन्छ? र यहाँ ध्यान दिनु न, यो त हामीले जेनरली केमा हो, यो विदाउट ट्याक्सवाला नै हो, किनभने नो कर्पोरेट इन्कम ट्याक्स दिएकै छ। अब हामी यसको बारेमा थोरै चाहिँ लेखौँ। ए नम्बर दिनु, एमएम एप्रोच। एमएम एप्रोच अब हामीले पढ्नु छ। एमएम एप्रोच 1958 वाला पहिला बुझौँ, त्यसपछि हामी अर्को बुझौँला। विदाउट ट्याक्स, विदाउट ट्याक्सको कुरा हामीले गर्दैछौँ भन्नाले यसमा ट्याक्सको केही पनि छैन भन्ने कुरा याद राखेर अब हामीले के गर्नु पर्यो भने यो चाहिँ पढ्नु पर्यो। यो एप्रोचले के भन्छ भने ध्यान दिनु होला। अब ध्यान दिनु होला, जब विदाउट इन्कम ट्याक्स छ भने हैन, यो के हो भने पर्फेक्ट क्यापिटल मार्केट हो, जहाँ ट्रान्जेक्सन कस्ट हुँदैन, जहाँ ट्याक्स हुँदैन। त्यही भएर के हुन्छ भने value and cost of capital remains unchanged हुन्छ। क्यापिटल स्ट्रक्चरमा केही पनि चेन्ज गर्नुभयो भने यसमा केही असर पर्दैन भन्छ हैन। त्यही भएर एकर्डिङ टु this approach भनेर लेख्नु, एकर्डिङ टु this approach, यो एप्रोचले हामीलाई के भन्छ भन्ने कुरा अब हामीले बुझ्नु पर्यो। यो एप्रोचले भन्छ केही पनि चेन्ज हुँदैन, के केमा, भ्यालु र cost of capital, the value of firm, the value of firm and overall cost of capital, overall cost of capital, the value of firm and overall cost of capital remains unchanged, remains unchanged, केही चेन्ज हुँदैन, remains unchanged irrespective of change in capital structure, irrespective of change in capital structure. Capital structure मा केही चेन्ज भयो भने त्यसको भ्यालुमा चाहिँ केही चेन्ज हुँदैन भन्छ। किन? किनभने यहाँ ट्रान्जेक्सन कस्ट पनि हुँदैन र हाम्रो के हुन्छ भने ट्याक्स पनि हुँदैन, किनभने विदाउट ट्याक्स बनिएको छ नि त हो। त्यही भएर बिना ट्याक्सको भएको कारणले गर्दा हाम्रो के हुन्छ भने ओभरअल कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्म चाहिँ सेम हुन्छ है। भ्यालु अफ फर्म चाहिँ के हुन्छ भने सेम हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। भन्नाले केही असर पर्दैन। अब यसबाट के हुन्छ भने दुईटा प्रोपोजिसन चाहिँ यसमा आधारित हुन्छ। Two basic proposition with respect to valuation of security हुन्छ हैन, डिफरेन्ट क्यापिटल स्ट्रक्चरमा। त्यही भएर हामी अब के हुन्छ भने based on this there are mainly based on above assumption, based on above assumptions, जुन माथिका हाम्रो एजम्सन्सहरू छ हो त्यो एजम्सन्समा आधारित हाम्रो के हुन्छ भने MM approach derive the following, derive the mainly two proposition, mainly two propositions भनेको अब यो दुईटा प्रोपोजिसन्सले हामीलाई के हुन्छ भने भ्यालु अफ फर्म चाहिँ निकाल्नमा मद्दत गर्छ भन्न खोजे हो कि। प्रोपोजिसन भनेको यहाँ तपाईँले फर्मुलैको रूपमा उसले भन्छ। पहिलो प्रोपोजिसनले के भन्छ भने किनभने बिना ट्याक्स छ हैन, ट्याक्स त यहाँ छँदै छैन, त्यही भएर लिभर्ड र अनलिभर्ड भ्यालु अफ फर्म चाहिँ के हुन्छ भने इक्वल हुन्छ। त्यही भएर हामी ए नम्बरमा लेख्छौँ भन्नाले पहिलो प्रोपोजिसन हो, नभएर फर्स्ट नम्बर दिनु अथवा प्रोपोजिसन 1 2 भनेर लेखिदिनु, हाम्रो बुकमा जसरी हुन्छ त्यसरी नै प्रोपोजिसन फर्स्ट लेखौँ है। अब यो फर्स्ट प्रोपोजिसनले के भन्छ भन्ने कुरा अब तपाईँहरूले बुझ्नु पर्यो। यहाँ बुकको भाषा लेख्नुभयो भने हल्का गाह्रो रहेछ, त्यही भएर सिम्पल कुरामा के लेख्नु भने total market value of firm equal to के हुन्छ भने total market value of firm is equal to expected net operating income, expected net operating income, expected net operating income divided by discount rate, divided by appropriate discount rate भनौँ है, appropriate discount rate, appropriate discount rate। ठिक छ। अब यो भयो के, यसबाट एउटा फर्मुला हाम्रो आयो। फर्स्ट प्रोपोजिसनले भन्छ, यसको मिनिङ के भयो भने value of levered firm, value of levered firm भनेको के हो पहिला बुझौँ, फेरि म भनिदिन्छु। लिभर्ड फर्म भनेको जुन फर्मले लोन चाहिँ लिएको हुन्छ हैन, लोन लिएको फर्मलाई हामी के भन्छौँ भने भ्यालु अफ लिभर्ड फर्म भन्छौँ। यसलाई भिएल मैले लेखेँ र यहाँ त लोन लिएकै छैन हैन। Value of levered firm equal to value of के हुन्छ भने अनलिभर्ड फर्म हुन्छ। यो बेला के हुन्छ भने भ्यालु अफ अनलिभर्ड फर्म हुन्छ, अनलिभर्ड फर्म हुन्छ। अब अनलिभर्ड फर्म छ भने हामी के भन्छौँ भने भियु भन्छौँ है त। भियु भनेको अनलिभर्ड, एल भनेको लिभर्ड। अब यो दुईटै भनेको दुईटै केसमा इक्वल भयो भने हामी भ्यालु अफ फर्म चाहिँ कसरी निकाल्ने हो भने भ्यालु अफ फर्म भनेको एकदमै सिम्पल हुन्छ। भ्यालु अफ फर्म अब हामी के लेख्छौँ भने नेट अपरेटिङ इन्कम मेरो कति छ त्यो हैन, पहिलाकै भयो अब हैन, net operating income छ त्यो, net operating income divided by appropriate discount rate भन्छ हैन। Net operating income divided by हामी के हुन्छ भने एप्रोप्रिएट डिस्काउन्ट रेट भन्छौँ। र एप्रोप्रिएट डिस्काउन्ट रेट भनेको ओभरअल क्यापिटलाइजेसन रेट हामीलाई केओले डिभाइड गर्नु पर्यो। यो भनेको मेरो भ्यालु अफ फर्म चाहिँ आउँछ है। यसरी चाहिँ हामी भ्यालु अफ फर्म चाहिँ निकाल्छौँ। पहिलो यो प्रोपोजिसनले यही नै भन्छ, योभन्दा बढी केही भन्दैन। अर्को प्रोपोजिसनले के भन्छ भने प्रोपोजिसन नम्बर 2, प्रोपोजिसन्स 2 ले हाम्रो के भन्छ भने अब चाहिँ ध्यान दिनु पर्यो। प्रोपोजिसन 2 ले अब हामीलाई के भन्छ भने अब भन्छ, यसले के भन्छ भने पहिला लेखौँ, a firm having debt in its capital structure has higher cost of equity, higher cost of equity, higher cost of equity than an unlevered firm, an unlevered firm भन्नाले अनलिभर्ड भनेको के हो? जसमा इक्विटी मात्रै हुन्छ। लिभर्ड भनेको के हो? जसमा हाम्रो के हुन्छ भने डेट पनि हुन्छ। यसको मिनिङ के हुन्छ भने कस्ट अफ इक्विटीमा इन्क्लुड हुन्छ, that is the cost of equity will increase, will include risk premium. Risk premium पनि यसमा इन्क्लुड हुन्छ for the financial risk को लागि, फर the financial रिस्कको लागि। अब त्यही भएर के हुन्छ भने cost of equity in a levered firm हामीले निकाल्छौँ। त्यही भएर cost of equity of levered firm, cost of equity हामीले निकाल्छौँ in levered firm, in a levered firm, जुनमा चाहिँ लोन लिएको हुन्छ त्यस्तो फर्मलाई हामी के भन्छौँ भने लिभर्ड फर्म भन्छौँ। यसलाई हामीले के भन्छौँ भने केही त केही नै हो तर एल चाहिँ लेख्छौँ। केही त केही नै हो तर यसमा हामी के लेख्छौँ भने एल चाहिँ लेख्छौँ। यो भनेको कस्ट अफ इक्विटी त इक्विटी हो, एल भनेको लिभर्ड हो भनेर तपाईँले के गर्नु पर्यो भने बुझ्नु पर्यो, होइन? यो हल्का ट्विस्टेडवाला हुन्छ। यो cost of equity of levered firm भनेको हामीले के भन्छौँ भने पहिला cost of equity of unlevered firm कति छ, केयु भनेको अनलिभर्ड हो, ठिक छ। त्यसलाई हामीले के गर्छ भने प्लस अब यहाँ रिस्क प्रिमियम कसरी निकाल्छ भन्ने हामीले याद राख्नुपर्छ। अब रिस्क प्रिमियम निकाल्नको लागि हामी के गर्छौँ भने अनलिभर्डबाट होइन कस्ट अफ डेट चाहिँ घटाउनु पर्ने हुन्छ, जुन केयु हो नि हो, cost of equity of unlevered रहेछ। यसबाट हामीले केडी चाहिँ कस्ट अफ डेट चाहिँ घटाउँछौँ, यसैलाई हामीले प्रिमियम भन्छौँ के। यहाँ प्रिमियम भनेको हाम्रो यही हो, केयु माइनस केडी हामी भन्छौँ र यसलाई मल्टिप्लाई हामी के भन्छौँ भने डेट डिभाइडेड बाई इक्विटी भन्नाले बी बाई हामीले के लेखिदिन्छ भने यस लेख्यो भने हाम्रो आउँछ। वेयर लेखिहाल्नु नत्र बिर्सिहाल्नुहुन्छ। वेयर भनेको केयु भनेको हाम्रो के हो भने cost of unlevered equity भयो, cost of unlevered equity भनेको के हो? त्यस्तो इक्विटी जसमा डेट हुँदैन, मात्र equity, that is equity only भनौँ न। अनलिभर्ड इक्विटी भनेको के हो? Equity only, यसमा डेटको अमाउन्ट छैन भनेर बुझ्नु होला। केयु भयो अथवा केडी भनेको त तपाईँलाई थाहै छ। केडी भनेको हामीले के भन्छौँ भने कस्ट अफ डेट भन्छौँ, कस्ट अफ डेट हामीले भन्छौँ। त्यही भएर कस्ट अफ डेट चाहिँ हामीले केडीले डिनोट गऱ्यौँ। अर्को बी बाई एस भनेको डेट टु इक्विटी रेसियो हो। बी बाई एस भनेको amount of debt to equity हो के, amount of debt to equity ratio यसलाई भन्छौँ। त्यही भएर हामीलाई डेट बाई इक्विटी हो भनेर बुझ्नु होला। यो भनेको मेरो सेकेन्ड प्रोपोजिसनले भन्छ। यति हो। यो भनेको विदाउट ट्याक्सवाला हाम्रो मोडल भयो। अब हामी के पढ्छौँ भने ट्याक्स आयो भने त्यसको मोडल के हो, जुन चाहिँ धेरै हाम्रो इक्जाममा सोध्ने गरेको छ, त्यही भएर त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला। र यो धेरै नै सोध्छ ट्याक्सवाला त। अर्को हामीले के लेख्नु पर्यो अब बी नम्बरमा एमएम एप्रोच नै लेख्छौँ। एमएम एप्रोच, एमएम एप्रोच। अब हामीले यसमा लेखेको थियौँ नि, डेट मैले लेखेको थिएँ कि छैन? ल 63 वाला छ, 1963। अब विथ ट्याक्सवाला हामी पढ्नु पर्यो। विथ ट्याक्सवाला आयो भने अब हाम्रो के हुन्छ भने अब ट्याक्सको असर पनि हामीले के गर्नु पर्यो भने यसमा चाहिँ देखाउनु पर्यो, अनि मात्र हामीले के गर्न सक्छौँ भने यसलाई स्टडी गर्न मिल्छ, नत्र हामीलाई के हुन्छ भने गाह्रो हुन्छ भनेर बुझ्नु होला। अब यसले के भन्छ भने यहाँ ध्यान दिनु होला। अब यसले के भन्छ भने जुन चाहिँ हामी पहिला केही चेन्ज भएन भन्थ्यो नि हो, तर यो 1963मा जुन मोडल अमेन्ड भयो त्यही मोडललाई अमेन्डमेन्ट गरेर 1963मा के भन्यो भने the value of firm will increase or cost of capital will decrease where the corporate tax exist भयो भने यो कुरा चाहिँ भन्दो रहेछ। त्यही भएर के गर्ने, it was amended by the previous, यसरी लेख्नु न, the previous MM approach, the previous MM approach was amended भन्नाले यसमा चेन्ज गर्यो।
Amended in 1963. 1963मा amend गरियो by incorporating tax, by incorporating tax. Tax यसमा असर पुर्याएर अब हामीले के के गर्छौँ भन्ने कुरा हामी यसमा गर्छौँ। अब एकर्डिङ टु this approach के भन्छ भने, according to this approach, अब यो एप्रोचले के भन्छ भन्ने कुरा अब हामी लेख्छौँ। भनेको मिनिङ यो एप्रोचले के भन्छ भने value of firm will increase, value of firm will increase, value of firm will increase or cost of capital will decrease, or cost of capital will decrease, cost of capital will decrease where corporate tax exists, where corporate tax exists, where corporate tax exists भन्छ हैन। कर्पोरेट ट्याक्स एक्जिस्ट भयो भने यो कहीँ कुरा हुँदो रहेछ भन्ने कुरा अब हामीले के गर्नु पर्यो भने याद चाहिँ राख्नु पर्यो। अब यसबाट के हुन्छ भने एमएमले त्यसपछि उहाँले के गर्नुभयो भने फर्मुलाहरू डेराइभ गर्नुभयो कि अब जुन मेरो माथिको फर्महरू छ स्टेप बाई स्टेप फर्मुला चाहिँ उहाँले डेराइभ गर्नुभयो। अब केही कुरा क्यालकुलेट गर्नु पर्यो भने हामी कसरी क्यालकुलेट गर्छौँ भने त्यही भएर अब अर्को लाइनमा हामी लेख्छौँ MM has developed the following formula. MM has developed the following formula. The following formula. यो फर्मुला चाहिँ एमएमले डेभलप गर्नुभयो for computation of cost of capital अथवा cost of equity of levered फर्मको लागि उहाँले के गर्नु पर्यो भने धेरै फर्मुलाहरू अब दिनुभयो। त्यो सबै फर्मुला हामी एक एक गरेर स्टेप बाई स्टेप गऱ्यो भने हाम्रो अब चाहिँ क्वेसनहरू बनिनेछ। फर्स्ट फर्मुला उहाँले के दिनुभयो भने, फर्स्ट फर्मुला उहाँले के दिनुभयो भने याद राख्नु होला, ए नम्बरमा हामी त्यही कुरा लेख्छौँ। भन्नाले कुनै पनि भ्यालु अफ अनलिभर्ड फर्म कसरी निकाल्छ भने value of unlevered firm, unlevered firm आयो भने हामी त्यसलाई भियु भन्छौँ। भियु भनेको भ्यालु अफ अनलिभर्ड हो अथवा क्यापिटलमा लेख्नु न है। भियु भनेको यो प्रि सफिक्समा लेख्नु होला। भियु भनेको भ्यालु अफ अनलिभर्ड हो, you for अनलिभर्ड है, भी फर भ्यालु। यो आयो भने हाम्रो फर्मुला के हुन्छ भने इबिआइटी त पहिला नै हामीले नेट अपरेटिङ इन्कम इबिआइटी हो र यसमा हामीले के गर्नुपर्छ भने 1 माइनस ट्याक्स रेट चाहिँ गर्नुपर्छ हो। यही चाहिँ ट्याक्सको असर देखाउनुहोस्। अनि डिभाइडेड बाई हामीले के भन्छौँ भने कस्ट अफ इक्विटी चाहिँ युज गर्ने, कस्ट अफ इक्विटी चाहिँ युज गर्ने, तर के युज गर्छ? केयु भनेको cost of unlevered equity, cost of unlevered equity हामीले डिभाइड गर्नु पर्यो। र कस्ट अफ अनलिभर्ड इक्विटी भनेको केई यु भनेको अनलिभर्ड, केई you, you भनेको अनलिभर्ड हो भन्ने कुरा तपाईँलाई थाहा छ, ठिक छ। भन्नाले यही हो पहिलो फर्मुला चाहिँ यही युज गर्छौँ। सेकेन्ड फर्मुला हामीले के युज गर्छौँ भने present value of debt tax shield चाहिँ निकाल्छौँ। सेकेन्ड नम्बरमा हामी के निकाल्छौँ भने present value of debt tax shield चाहिँ निकाल्छौँ, डेट ट्याक्स सिल्ड चाहिँ निकाल्छौँ हैन। नामले नै क्लियर छ, डेट ट्याक्स सिल्ड भनेको के हो? हामी डेटलाई के गर्छ भने ट्याक्स रेटले मल्टिप्लाई गर्ने। हामी डेप्टलाई ट्याक्स रेटले चाहिँ मल्टिप्लाई गर्छौँ र यो म तपाईँहरूलाई क्वेसन बनाउने बेलामा B multiply by TC use गर्छु। टी भनेको कर्पोरेट ट्याक्स रेट हो भनेर डेटलाई हामीले ट्याक्स रेटले मल्टिप्लाई गरेर लेख्छौँ। सी नम्बरमा चाहिँ ध्यान दिनु होला, सी नम्बरमा ध्यान दिनु होला। र यो present value of debt tax shield पनि भयो हामीलाई थाहा। अर्को हामीलाई भ्यालु अफ अनलिभर्ड पनि थाहा भयो भने हो, यो दुइटैलाई हामीले जोड दियो भने भ्यालु अफ लिभर्ड फर्म चाहिँ आउँछ। So value of levered firm हामी निकाल्छौँ। भ्यालु अफ लिभर्ड फर्म हामीले निकाल्छौँ र भ्यालु अफ लिभर्ड फर्म भनेको अब आफै भन्नु, बिएल, एल भनेको लिभर्ड, भिएल चाहिँ हामी लेख्छौँ भन्नाले value of unlevered firm plus debt tax shield हामीले present value of PV of debt tax shield हामी जोडिदिन्छौँ। डेट ट्याक्स सिल्ड हामीले के गरिदिन्छौँ भने जोडिदिन्छौँ। यसको मिनिङ के भयो? प्रेजेन्ट भ्यालु अफ लिभर चाहिँ भर्खर निकाल्नु भयो होइन, प्रेजेन्ट भ्यालु अफ लिभर भर्खर निकाल्नु भयो। यसलाई सर्टकटमा लेख्नु भयो भने भियु प्लस डेट ट्याक्स सिल्डलाई हामी के गर्छौँ, बी मल्टिप्लाई बाई टिसी चाहिँ लेख्छौँ। यही नै मेरो भ्यालु अफ के आउँछ भने लिभर्ड फर्म आउँछ। भ्यालु अफ चाहिँ के हुन्छ भने लिभर्ड फर्म आउँछ भनेर याद राख्नु होला। फर्मुला नयाद रहे पनि तपाईँको यो माथिको कुरा याद राख्नु पर्यो। सिम्पल कुरा हो, लिभर्ड हुनको लागि unlevered plus present value of debt tax shield चाहिँ हामीलाई आउनु पर्यो। तर हाम्रो क्वेसनमा यति मात्रै दिएको हुँदैन। हाम्रो क्वेसनमा कहिलेकाहीँ के हुन्छ भने अरू पनि कस्ट चाहिँ दिएको हुन्छ। ब्याङ्क्रप्सी र एजेन्सी कस्ट पनि हामीलाई क्वेसनमा दिएको हुन्छ। हो, यदि ब्याङ्क्रप्सी र एजेन्सी कस्ट पनि दियो भने त्यो कस्ट भनेको त एक्स्ट्रा चार्जेस भयो, हो कि नै? त्यही भएर कस्ट भनेको त जहिले नै हाम्रो लागि खर्च हो नि त। त्यही भएर त्यो खर्चलाई हामीले के गर्नुपर्छ भने घटाइदिनुपर्छ। त्यही कुरा म डी नम्बरमा लेख्छु। डी नम्बरमा if question provides information regarding cost of bankruptcy cost and agency cost then अब यो दुईटा कस्ट आयो भने त्यही भएर भ्यालु अफ लिभर्ड फर्म अब मेरो के हुन्छ भने चेन्ज हुन्छ। अब मेरो भिएल को भ्यालु अफ लिभर्ड फर्म भनेको अब मेरो के भयो, value of unlevered firm VU भनेको value of unlevered firm plus present value of debt tax shield भनेको बीटीसी र यसलाई हामीले माइनस केमा गर्छौँ भने माइनस हामीले केबाट गर्नु पर्यो भने present value of bankruptcy cost, present value of bankruptcy and agency cost दियो भने यति मात्र याद राख्नुभयो भने हाम्रो यो च्याप्टर चाहिँ सक्यो। यति नै हो, योभन्दा बढी अब केही छैन। बल्ल आज हामीले के गर्यो भने यो च्याप्टर चाहिँ सक्यौँ। अब हामी के हेर्छौँ भने यसको एउटा क्वेसन हेर्ने, के भन्नुहुन्छ, एउटा सानो क्वेसन हेरौँ न। ल नभए एउटा सानो क्वेसन मसँग छ होला। यो त कमर्सियल ब्याङ्कको रहेछ। एकछिन ल, म एमबिएसमा लाग्छु। थर्ड सेमेस्टरलाई कर्पोरेट फाइनान्स हामीले क्वेसन गरेको थियौँ कि नै अस्ति? हामीले हो बुकैबाट त गरे। अनि अब हामीले ब्याङ्क्रप्सीवाला एक दुईवटा क्वेसन गरौँ न, एटलिस्ट आज त हल्का स्टार्ट जाओस् न, होइन? हामीले कति नम्बरसम्म गऱ्यो? 2.3सम्म सायद गरेको थियौँ। हो, 2.4 नभए हेरौँ न त, हुन्छ? 2.4 हेरौँ न त, एटलिस्ट बुककै क्वेसन छ, तर नयाँ क्वेसन आयो भने बुककै आउँछ, तपाईँलाई थाहा छ। त्यही भएर बुकबाट पहिला यो एउटा क्वेसन गरौँ कन्सेप्चुअल, त्यसपछि अब हामीले अगाडि चाहिँ बढ्छौँ। नभए ओल्ड is गोल्डबाटै गरौँला। ओल्ड is gold त एकैछिनमा सकिहाल्छ, त्यसमा जान प्राण केही हुँदैन, एकदम सजिलो हुन्छ क्वेसनहरू। त्यही भएर 2.4 हामी अस्मिता पब्लिकेसनको बुकमा हेर्नु त, तपाईँहरूसँग छ भने, छैन भने यहीबाट हेर्नु न। ल ध्यान दिनु त, हामीलाई के भन्छ यहाँ हाम्रो उसमा त एप्रोचमा त केही समस्या छैन होला है। हामीले जति पढ्यौँ त्यसमा समस्या छ। एमएम एप्रोचमा एउटाले के भन्छ भने फर्स्ट मोडलले जुन विदाउट ट्याक्स छ केही असर पर्दैन भन्छ। अर्को मोडलले के भन्यो भने हाम्रो यो ब्याङ्क्रप्सी कस्टहरू अथवा कर्पोरेट ट्याक्स आयो भने त्यसको भ्यालुमा चाहिँ के हुन्छ भने असर पर्छ भन्ने कुरा हामीलाई भनेको रहेछ। यति मात्रै हो, त्योभन्दा बढी चाहिँ केही छैन है त। यतिलाई ध्यानमा राखेर अब हामी एउटा क्वेसन गरौँ न। हामीलाई के भन्छ भने क्वेसनले भन्दैछ U company and L company are identical in the every aspect except U is unlevered. यहाँ दुईटा कम्पनी छ, ल नाम पनि हेर्नु न, यु राखेछ, हामीलाई कन्फ्युज। You भनेको अनलिभर्ड हो भन्छ। You is अनलिभर्ड भनेको त्यसमा चाहिँ के रहेछ भने भन्नाले डेट रहेछ, भन्नाले डेट युज गरेको रहेछ। भन्नाले यल कम्पनी रहे भनेको के होला? दुइटै आइडेन्टिकल छ भने यल भनेको while L has 10 million of 5% bond रहेछ भने यल भनेको के हो? लिभर्ड भयो, हो कि नै? एउटा अनलिभर छ र एउटा लिभर्ड फर्म छ, यल भनेकै छ। र लिभर्ड कतिको छ भने 10 मिलियन चाहिँ उसको बन्ड रहेछ। Assume that all of the MM assumption are met. हामीलाई उसले आफै भनेर दियो कि जति पनि एजम्सन्सहरू छ एमएम एप्रोचको सबै चाहिँ मेट गरेको रहेछ। भन्नाले सबै उसको एजम्सन मेट गरेन भने हामीले त के हो, क्वेसनै बनाउन मिल्दैन। र ट्याक्स रेट पनि हामीलाई 40% दियो। अर्को इबिआइटीको भ्यालु पनि हामीलाई दिइरहेछ, कति दियो भने 2 मिलियन दिएकै छ। The equity capitalization rate for U कम्पनीको लागि हामीलाई इक्विटी क्यापिटलाइजेसन रेट पनि दियो 10% and the coupon rate is equal to the risk free rate, that is 5% भनेको छ। हामीलाई कुपन रेट 5 नम्बरमा उसले भन्यो कि 5% रहेछ। What value would MM estimate for the each firm? अब दुइटै फर्मको लागि के हुन्छ भने कति इस्टिमेट हुन्छ भनेर हामीलाई भनिएको छ। पहिला त यो बुझ्नु, equity capitalization rate all equity finance हामीलाई दिएकै छ। नभए पहिला गिभन लेखौँ न। सल्युसनमा गिभन लेख्नु, हामीसँग के के छ गिभनमा। सुरुमै हामीलाई दियो L has 10 million of 5% bond रहेछ भन्नाले amount of debt capital हामीलाई दियो कति छ? अमाउन्ट अफ डेट भनेको बीको भ्यालु हामीलाई दिइरहेछ रुपिस 10 मिलियन। सबै मिलियनमा छ भने चेन्जै गर्नु परेन, 10 मिलियन छ। कुपन रेट भनेकै छ, कुपन रेट 5% भनिएको छ। कुपन रेट हामीलाई 5% उसले के भनेको छ भनेकै छ। भन्नाले इबिआइटी पनि हामीलाई दियो क्वेसनमा, earning before interest and tax पनि भनिएको छ रुपिस 2 मिलियन, 2 मिलियन रहेछ। र कर्पोरेट ट्याक्सको रेट पनि कति भनिएको छ भने 40% होइन। ट्याक्स रेट टिसीको भ्यालु पनि हामीलाई दियो कति 40% उसले आफै भनेको छ। सबै रिक्वायरमेन्ट चाहिँ पुरा गरेको छ भने हामीलाई के निकाल्नु छ भने भ्यालु अफ इच फर्म चाहिँ निकाल्नु पर्ने छ। र यहाँ इक्विटी क्यापिटलाइजेसन रेट पनि दियो कति 10%। Equity capitalization इक्विटी क्यापिटलाइजेसन रेट पनि हामीलाई दियो, केईको भ्यालु हामीलाई थाहा छ। इक्विटी क्यापिटलाइजेसन रेट भनेको के हो? केईको भ्यालु हामीलाई थाहा छ र यो भनेको अनलिभर्डको कति पर्सेन्ट भनेको छ भने 10%। इक्विटी क्यापिटलाइजेसन अनलिभर्ड किन? किनभने नि त्यसमा डेट छैन भनेर है त। अब भ्यालु अफ हामीलाई निकाल्नु छ। पहिला त हामी अनलिभर्डको निकालौँ। We know that हामीलाई के थाहा छ? Value of unlevered firm, value of unlevered firm चाहिँ निकाल्नु पर्यो। ध्यान दिनु त, यो हाम्रो कुन, पहिला त हामी चिन्ने यो कुन मोडल हो। ट्याक्स रेट छ यहाँ, पहिला ध्यान दिनु त, ट्याक्स रेट छ, 40% छ भन्नाले तपाईँको दिमाग केमा आउनु पर्यो भने यो विथ ट्याक्सवालामा हामीले लगाउनु छ। विदाउट ट्याक्सवाला भनेको भए विदाउट ट्याक्स रेट भन्थ्यो। अब यहाँ दिनु त विथ ट्याक्स रेटमा मैले आजै तपाईँले यही निकालेको होइन, भ्यालु अफ अनलिभर्ड फर्मको फर्मुला के हुन्छ? EBIT 1 minus tax divided by cost of unlevered equity हो। यही त फर्मुला हो नि हाम्रो, त्यही कुरा लेख्नु छ। भ्यालु अफ अनलिभर्ड फर्म मलाई के गर्नु छ भने लेख्नु छ। ल, भ्यालु अफ फर्म अनलिभर्ड फर्म भनेको हामी डाइरेक्ट फर्मुला लेखौँ, EBIT 1 minus tax divided by KU हो। भर्खर हामीले पढेको फर्मुला हो, केयु हो भने इबिआइटी हामीलाई दिएकै छ 2 into 1 minus 4 40% भनेको 0.40 divided by KU भनेको 10% भनेको छ भने 0.10 लेख्न मिल्छ। ल गर्नु त, 1.2 divided by 10 0.1 गर्दा कति आउँछ भन्नाले 12 मिलियन मेरो के आयो भने भ्यालु अफ अनलिभर्ड फर्म आयो। त्यसरी नै भ्यालु अफ लिभर्ड फर्म गर्नु, भ्यालु अफ लिभर्ड फर्म। अब लिभर्ड छ भने के होला? त्यसमा डेटवाला पनि मलाई फर्मुला लगाउनु छ, भर्खर आजै पढ्नुभयो। Value of unlevered plus present value of debt tax shield. Debt tax shield पनि पढ्नु भएको होइन हो, किनभने डेट छ यहाँ, एजेन्सी कस्ट छैन। यो भ्यालु अफ अनलिभर्ड भनेको 12 मिलियन भर्खर निकाल्नु भयो। Present value of debt tax shield हामी कसरी निकाल्छौँ? जति डेप्टको अमाउन्ट हुन्छ त्यो मल्टिप्लाई बाई ट्याक्स रेट। र यहाँ डेट कति मिलियनको रहेछ हेर्नु त, 10 मिलियनको डेप्ट रहेछ, त्यही भएर 10 मिलियन मल्टिप्लाई बाई ट्याक्सको रेट कति छ भने 40% छ भने 0.40 गरिदिनु। ल जति आउँछ त्यही नै मेरो भ्यालु हो। 12 अनि 4 16 भन्नाले रुपिस 60 मिलियन मेरो के रहेछ भने भ्यालु अफ लिभर्ड फर्म रहेछ। यही होइन हो। यसैमा एजेन्सी कस्ट आएको भए म के गरिदिन्थेँ भने माइनस गरिदिन्थेँ। ठिक छ, यसरी चाहिँ बुझ्ने। जब ट्याक्स रेट आयो भने विथ ट्याक्सवाला एमएम एप्रोच लगाउनु होला, ट्याक्स रेट छैन भने अर्कोवाला लगाउने। तर अर्कोवाला हामीलाई सोद्धा पनि सोध्दैन, किनभने प्राय गरेर सोध्दैन, प्राय गरेर सोध्दैन। सोध्यो भने लगाइदिन्छ, के भयो विदाउट ट्याक्स रेट छैन भने त्यसको लागि हामी त्यसरी चाहिँ लगाउँछौँ है त। आजलाई यति नै राखौँ ल, thank you है त। अब 10 मिनट मात्रै बाँकी छ, अर्को क्वेसन नि गर्न हामीले भ्याउँदैन, त्यही भएर आजलाई यति नै राखौँ। यति चाँडै को आउनुभयो? ल आजको क्लास यति नै राखौँ है। केही क्वेरी छ भने म अनम्युट गर्दैछु, सोध्नु होला, अदरवाइज हामी यति नै राखौँ।